त्यही भयो हाम्रो हनिमुन है। अब 40 कटेका जोडीको हनिमुन त्यस्तै हुन्छ।
अब उहाँले मन परा, अरे बाफरे के हो यो, अरे बाफरे
माया माया भाउजूलाई
डबल माया छ नि त फेरि दोहोरो।
भाउजूको तर्फबाट नि जाओस् न त त्यही।
लिमिटी लाग्छ कि
भाउजू मोटाउनु दाइ दुब्लाउनु भन्ने कुरा
त्यो त स्वाभाविक हो नि, प्राकृतिक हो।
माया पाएर भाउजूले दङ्ग पर्नुभयो, अलिकति मोटाउनु नै भयो, अलिकति अनुहारमै अर्कै छ। मैले अघि भने
भाउजूलाई चाहिँ कतिको खुसी बनाउनु भएको छ, सन्तोक हुनुहुन्छ भाउजू?
भाउजू त यसरी सन्तोष, भाउजू सन्तोष नभए यस्तो अनुहार हुन्छ?
I love you बुढी भन्नुहुन्छ।
तपाईँको रिप्लाई के हुन्छ?
रिप्लाई के हुन्छ
I love you भन्छु।
बिहापछि स्वाट्टै घटे भन्छन् कि कोही कोहीले अहिले?
होइन, तन्दुरुस्त हुनु भएको छ त्यही बनाएर दाईलाई त्यति राम्रोसँग केयर गरेर एउटा चाहिँ यस्तो हिरो बनाएर यहाँ ल्याउनु भएको छ।
Subscribe now and press the bell icon.
जो विवाह भन्ने बित्तिकै एउटा रमाइलो क्षण मात्रै होइन कि त्यो एउटा जिम्मेवारी वहन पनि गर्नुपर्ने हुन्छ। जिम्मेवारी वहन गर्दाखेरि कतिपय तनावहरू पनि हुन्छन्, त्यसलाई चाहिँ ऊ सामना गर्न सक्नुपर्छ। त्यो मैले पहिले नै सोचेको हुँ। विवाह गर्ने बित्तिकै चाहिँ कहिले नगरकोट, कहिले धुलीखेल, कहिले पोखरा गएर जिन्दगी बित्दैन, होइन? कहाँ डेटिङ जाने रे, के के जाने रे, त्यस्तो हुँदैन। व्यवहारिक हनिमुन मैले भनिहालेँ नि पहिले। अब ताराकेश्वरमा त्यो एउटा लास्टमा त्यही भन्ने टेली सिरियल खेल्न गइयो, त्यहाँनिर मन्दिर सन्दिर दर्शन गरियो, त्यही भयो हाम्रो हनिमुन है। अब 40 कटेका जोडीको हनिमुन त्यस्तै हुन्छ। मन्दिर, मठ मन्दिर, पूजापाठ, व्रत तीर्थ गर्ने हो है।
अरू चाहिँ भयो सबै होइन।
पिएचडी बा, अम्बिका दाइलाई देखेर कस्तो लागिरहेको छ आज? पिएचडी बा यति जनता जान्न चाहन्छ यहाँ अब।
तपाईँले दिमाग बिग्रेको भन्नुहुन्छ मलाई?
होइन, ऊ त अरूलाई भनेको, तपाईँ मेरो पिएचडी बाको त एकदम राम्रो।
म के हो
मेरो पिएचडी बा एकदम ठिक हुनुहुन्छ, आउनुहोस्, फिट एन्ड फाइन, सबभन्दा फिट एन्ड फाइन मेरो पिएचडी बा।
पिएचडी बा।
ल पिएचडी बा।
आज अम्बिका दाई आउनु भएको छ।
घर पठाइदिनु।
पिएचडी बा संसारमै सबैभन्दा धेरै पढेको बा।
म थाहै पाइनँ, आमा नमस्कार भनेर कसरी आउनुहुन्थ्यो? ल गर्नु खोइ आमा भन्दै आउनुहुन्थ्यो नि कसरी? अलिक तगडा तालले यो त लुटुक्क पार्यो, कसरी आउनुहुन्थ्यो यसरी? आमा नमस्कार गर्नुहुन्छ नि कसरी गर्नुहुन्छ? ल गर्नु नि त, ल म यहाँ बसेँ, ल गर्नु।
कहीँ पठाएको
आएर एकछिन गर्नु न, टक्क आमा।
स्वार्थी हुनुहुन्छ।
होइन के आमा नमस्कार भन्नु न त।
कस्ता आशीर्वाद दिए के गरेर मलाई अब चाँडै पठाइदिनुहोस् भनेर।
अझ नमस्कार
मलाई घर कहिले पठाइदिनुहुन्छ अब?
घर जाने हो क्या बिस्तारै। ऊ अब यसरी कि त अम्बिका दाई जस्तो यस्तो जोडी बनाउनु पर्यो, टक्क लाएर, अनि म जोडी पठाउँछु, अनि त्यो जोडी फेरि यहाँ माइती बनेर यसरी माइती मार्न म कति खुसी हुन्थेँ। मैले पठाइनँ त अम्बिका दाईलाई, एक्लै पठाएँ भने तपाईँ फेरि त्यस्तै हालतमा यहाँभरि दारी, यहाँभरि लट्टा, यहाँभरि हात नङ्गी, अहिले त काट्न मान्नु भएको छ र मैले भ्याएको छैन, अरूलाई दिनुहुन्न भने तपाईँको हालत फेरि उही
होइन, मेरो हालत यही राम्रो छ कि।
एउटा सुलोक जाओस्, जेसुकै होस्, ल जाओस्, एउटा सुलोक जाओस्, ल ल भनिदिइहाल्नु।
के भन्ने, के भन्नु जस्तो एउटै सुलोक।
अर्कै भन्नु त मनमा आएको।
तपाईँ पनि लिनुहोस् न चक्लेट।
परोपकारी गुणी मान्छे के भन्नुहुँदै? परोपकारी गुणी मान्छेको के भन्नुहुँदै?
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र।
वाह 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 वाह,
यो हो नि त, त्यही भएर त रिमा छोरी यसरी निहुरिन्छ त आमा, यसरी होइन?
मलाई पठाइदिनु।
हस्, अम्बिका दाईलाई पठाएर यस्तो हिरो भएर आउनुभयो, तपाईँलाई नि म पठाउँछु।
ल पिएचडी बाबालाई पनि चक्लेट बाँडिहालौँ।
ल पिएचडी बाबालाई एउटा चक्लेट दिइहालौँ त।
दिइहालौँ, बुढेसकालमा चक्लेट खायो भने छुट्टै ऊर्जा आउँछ।
जो सागर ऊर्जा।
यति नै हो,
कस्तो भएको किन होला है चक्लेट मलाई यस्तो भएको?
यति नै हो कुरा।
लक्ष्मी
ए छिटो गरौँ। गएर खान्न मैले। ल thank you. Hira लागोस्।
पहिला उहाँ आमालाई, रिमा आमालाई, अनि हामी उहाँलाई हो क्या पहिला?
होइन, उहाँ रिमाजीलाई दिनुहोस् पहिला। चक्लेट खाएर देखाइदिनु पर्यो दर्शकमा चाहिँ। तपाईँ कसरी खानुहुन्छ हुँदो रहेछ कतिपय।
म त चक्लेट खाएको भन्दा पनि म यति आनन्दित, यति खुसी, यति ऊ छु कि यस्तो मान्छेलाई मैले भाउजू यहाँ बनाएर दाईलाई त्यति राम्रोसँग केयर गरेर एउटा चाहिँ यस्तो हिरो बनाएर यहाँ ल्याउनु भएको छ। मेरो लागि यो चक्लेट खानुभन्दा पनि सबैभन्दा ठुलो एकदम ठुलो उपहार मलाई त्यही दिनुभएको छ। म सधैँ चक्लेट खाएको खाइ बराबर हो है।
कतिपय अब उहाँले मन परा, अरे बाफ्रे के हो यो, अरे बाफ्रे।
माया यो भन्छ नि, माया, भाउजूलाई माया गरेको
हाम्रो डबल माया छ नि त फेरि दोहोरो।
भाउजूबा तर्फबाट पनि जाओस् न त त्यही।
ल ल
लिबिटी लाग्छ कि
फेरि दाईको तर्फबाट जान्छ नभन्नु नि फेरि
दाइले के बहिनीलाई माया गर्नुहुन्न र?
होइन,
गर्नुहुने होइन,
ए भाउजूलाई
भाउजूलाई दाईको तर्फबाट भाउजूलाई
भाउजूलाई त माया सधैँ गरिरहेको हुने,
सधैँ सधैँ सधैँ
है,
होइन देखाउनै पर्छ भन्ने छैन कि
सधैँ माया
अनि
त्यही
देखाउने हो र के हो?
माया भनेर देखाएर हुन्छ र?
त जाओस् नभन्नु नि भने हो क्या मैले। धेरै माया चाहिँ भाउजूले गर्ने कि दाईले हो खास?
दाइ भाउजूको माया, एउटा चेलीको माया सधैँ यो यस्तैमा निरन्तर
हामी त दिदी बहिनी पनि हो, अहिले भाउजू पनि भएँ, डबल माया छ हाम्रो त।
होइन, दाई र भाउजूको कुरा गरे, दाई र भाउजूको कुरा गरे क्या, कसले माया गर्ने हो धेरै? सुटुक्क खोलिदिनुहोस् त आज।
ए त्यो त के सबै दुइटै बडाबडी हो
एउटा कुरा सोध्नु न, एउटा कुरा सोधौँ न ल।
बराबर।
अब तपाईँहरूको विवाह त भइसक्यो होइन, 4 महिना भइसक्यो, दाइले कहिले अहिलेसम्म आएर चाहिँ I love you भन्नुभएको छ कि छैन?
भन्नुभयो।
भन्नुभएको छ
ठ्याक्कै कसरी भन्नुहुन्छ भाउजू भनिदिनुहोस् त आज।
I love you कसरी भन्छन्?
होइन
भनिदिनु न, जसरी दाइले भन्यो त्यसरी भन्नु।
I love you बुढी भन्नुहुन्छ।
हो?
तपाईँको रिप्लाई के हुन्छ?
रिप्लाई के हुन्छ रे?
I love you too भन्छु।
I love you too. अनि यहाँ साथीहरूले अघि भन्दै हुनुहुन्थ्यो कि दाई धेरै दुब्लायो भन्दै हुनुहुन्थ्यो नि, किन होला?
म
अब भाउजूलाई पनि सोध्नु भन्छ
ए दाइ त अब जति खाए पनि उयो के भने त अब ज्यान भत्ता ज्यान भन्दा ठिक
जिउ ठिक्क छ, भद्दा मासु लाग्नुभन्दा एकदम हल्का ठिक छ,
छैन, मलाई यही मन परेको छ।
छ।
रिमा, अब रिमा दिदीलाई पनि सोध्नु, दुब्ला हो र दाई धेरै
एकदम स्लिम ज्यान हो। दुब्लाउनु भएको छैन, ठिकै छ,
छैन छैन
छैन दुब्ला छ।
यतिको स्लिम जो भनौँ न
छैन, दुब्ला छैन। खाना स्वाभाविक रूपले खान्छु, हिँड्न राम्रैसँग हिँड्छु, हिँड्न अलिकति खुट्टा चाहिँ
फेसमा ऊ छ नि त,
होइन बिहापछि स्वाट्टै घटे भन्छन् कि कोही कोहीले। अनि
ए त्यो
होइन, त्यस्तो होइन,
नाटकै ठुलो होइन, तन्दुरुस्त हुनु भएको छ, त्यही ठुलो सबभन्दा ठुलो कुरा।
बुवामै धेरै लाउने क्या तपाईँ त।
है?
भद्दा मासु लागेर मात्रै चाहिँ
म खुसी छु।
दाई त घट्नुभयो, भाउजू त मोटाउनु भयो कि होइन?
नानी ल्याऊ।
मोटाउनु भयो कि छैन?
हजुर
भाउजू मोटाउनु भयो दाइ दुब्लाउनु भन्ने कुरो आयो क्या।
भाउ
त्यो त स्वाभाविक हो नि, प्राकृतिक हो नि।
त्यो त
माया पाएर भाउजू पनि दङ्ग पर्नुभयो, अलिकति मोटाउनु नै भयो, अलिकति अनुहारमै अर्कै छ, मैले अघि भने चमक
अनि
अब
छ।
अनि अर्को शिक्षकजी हुनुहुन्थ्यो नि हिजो ल्याउनु भएको, उहाँको खै?
होइन, यस्तो हो कि
उहाँले
होइन विवाहपछि अलि मेहनत बढ्या हो तपाईँको काममा अरूमा?
मान्छेहरूले यो विवाह भने यो के खेले होलान्,
म लिएर आउँछु है भाइलाई।
उहाँलाई लिएर आउनुहोस् त एकचोटि प्रकाशलाई।
यो खेले होलान् होइन, यसो भन्थे क्या मान्छेहरूले।
दाइ अम्बिका दाइ भन्नुहोस् त, विवाहपछि मेहनत बढ्या हो तपाईँको अलि?
मेरै मान्छेहरूले पनि के भन्थ्यो भने अब यो दुई चार दिन मात्रै होला यो बिहाको भनेर धेरै कोहीले चाहिँ भन्थ्यो यसको यो कुरै होइन भन्थ्यो।
काम गर्न थाल्नुभयो नि त, हो सधैँ गर्न थाल्नुभयो, प्यार गर्न।
अनि बिहा भइसकेपछि 2-4 दिन त होला नि भन्थे। अहिले 5 महिनासम्म, 5 महिना भने धेरै अवधि हो, 5 महिनासम्म म यहाँ घरमै बसेर खुसी भएर बहिनीलाई सन्तोक दिलाउनु नि यो मेरो एउटा ठुलो उपलब्धि हो होइन। बिचमा गएर केही गडबड भइदियो हो भने म त असफल भएँ बहिनीलाई पनि अलिक तनाव हुन्थ्यो, हो कि न?
बहिनीलाई कि भाउजूलाई सन्तोक दिलाउनु के भन्नुभयो तपाईँले?
होइन, मैले बहिनीलाई सन्तोक दिलाएँ, अझै सन्तोक दिलाउँछु, अझै सन्तोक दिलाउँछु। राम्रो काममा अघि बढ्दैछु, धेरै ठाउँबाट अफर पनि आएको छ, काम गर्नुपर्छ तपाईँले। हामी सेक्युरिटी गार्ड यताउतिमा हामी गरिदिउँ कुरा भनेका छन् शुभचिन्तकहरूले, उहाँहरूले अवश्य गर्नु पनि हुन्छ होला। म योभन्दा नि सन्तोक, जो बहिनी मेरो बिहा सफल भयो म आफैलाई थाहा छ, बहिनीलाई पनि मैले गरेको काम राम्रैसँग सफल भएछ है भन्ने अझै पार्नु छ, मैले पार्दैछु।
भनेपछि बहिनीलाई त सन्तोक बनाउनु भयो, खुसी बनाउनु भयो, भाउजूलाई चाहिँ कतिको खुसी बनाउनु भएको छ, सन्तोक हुनुहुन्छ भाउजू
अब भाउजू सोधे भइहाल्यो।
भाउजू त यसरी सन्तोष, भाउजू सन्तोषी नभए यस्तो अनुहार हुन्छ?
है? हो
पीडाको अनुहार र सन्तोषी अनुहार यहीँबाट थाहा भइहाल्छ नि।
ल, अर्को आउनुभयो हाम्रो पाहुना, नयाँ पाहुना।
एउटा कुरो सोधौँ न, जस्तो तपाईँ लाइभमा हुँदाखेरि तपाईँलाई केटीहरूले प्रपोज गरे भन्ने कुरो गर्नुभएको थियो कि कुनै बेलामा, मैले नै लिएको अन्तर्वार्तामा, आज
तपाईँ फेरि झगडा गराउन आउनुभयो कि मिलाउन आउनुभयो?
त्यो आजभोलि चाहिँ त्यस्तो आउँछ कि आउँदैन लाइभमा म्यासेजहरू?
छैन, तपाईँहरूको वैवाहिक जीवन यस्तै शुभ रहोस्।
ल ताली ताली हाम्रो।
ल ताली।
अनि।
ओहो।